माछा त हामीले खाएकै कुरो हो, तर हामी नेपालीहरूले माछा बनाउँदा तारेर प्रायः बनाउने गर्छौँ र यो एकदमै खतरनाक हुन्छ। यसले क्यान्सरदेखि मुटुका रोगहरू र कोलेस्ट्रोलको समस्या ल्याउँछ। आज तपाईलाई डाक्टर चेतनाले बिना कुनै तेल, एक थोपो पनि तेल नहाली स्वच्छ एकदम स्वादिलो माछा कसरी बनाउने भनेर सिकाउनुहुन्छ। र याद राख्नुहोस्, चेतना डाक्टर साहबले बनाएको माछा one of the best in the world. आजसम्म माछा खाएकोमा one of the best Chetna doctor साहबले बनाएको माछा हुन्छ। आउनुहोस्, यो सिकिराखौँ।
नमस्कार, welcome to doctor Chetna's हेल्दी कूकिङ. म डाक्टर चेतना। आज तपाईलाई तेल बिना, एक थोपा पनि तेल नहालिकन माछा फ्राई कसरी बनाउने सिकाउँदैछु। आउनुहोस् सुरु गरौँ है। फिशलाई डिप फ्राई गर्नाले हेटेरोसाइक्लिक अमाइन्स, त्यसको साथसाथ अल्टर्ड फ्याट जस्तो केमिकल्सहरू पैदा हुन्छ, जसले चाहिँ क्यान्सर, मुटु रोग, हाइपरटेन्सन, स्ट्रोक अनि मोटोपन जस्तो खतरनाक रोगहरू लिएर आउँछ। आउनुहोस्, यो सबैबाट बचाउनलाई हामी आज तेल बिना फिश फ्राइ गर्न सिकौँ। सो फिश फ्राइ बनाउनको लागि के के इन्ग्रिडियन्ट्स चाहिन्छ हेरौँ है त। अब 250 ग्राम्स माछा लिनुहोस्, जे पनि माछा हुन्छ, कुनै पनि माछाबाट यो बनाउन मिल्छ। अनि 1 टिस्पुन जिरा धनियाँ पाउडर, हाफ टिस्पुन गरम मसाला, 1 टिस्पुन साम्बार पाउडर, 1 टिस्पुन जिन्जर अदुवा लसुनको पेस्ट, सल्ट टेस्ट अनुसार, अनि चिल्ली पाउडर खुर्सानीको दुलो पनि टेस्ट अनुसार, हाफ टिस्पुन बेसार टर्मरिक पाउडर, अनि यो चाहिँ चुक अमिलो, यो पनि 1 टिस्पुन राख्ने। तपाईलाई धेरै अमिलो मन पर्दैन भने अलिकति घटाइदिए पनि हुन्छ। अनि टिमुर 2 पिन्च, 2 पिन्च हालेर मिक्स गर्ने। सबै मसालाहरू मिक्स गरिसकेपछि यसलाई चोपेर, फोइल पेपर होस् या प्लास्टिक होस् या केही ढक्कनले चोपेर यसलाई 30 मिनटको लागि म्यारिनेट हुनलाई फ्रिजमा राख्नुपर्छ। आधा घण्टा भइसकेको छ। अब यो राम्रोसँग मसालाहरू भित्र छिरिसकेको छ, हेर्नुहोस् त। अब यसलाई यो फ्राई गर्नेको लागि रेडी छ। सो तेल बिना पकाउनको लागि एउटा इम्पोर्टेन्ट कुरा के हो भने नन स्टिक प्यान, होइन त? यो मैले सिरामिक नन स्टिक प्यान युज गर्दैछु। यो अरू अन्य बजारमा पाइने नन स्टिक प्यान भन्दा यो सेफ छ। अब लो फ्लेममा तवालाई राख्ने। हेर्नुहोस् त, तेल एक थोपा पनि छैन। अब यसमा फिसलाई हाल्ने। प्यानमा माछा हालिसकेपछि यसलाई हामी एकछिनको लागि छोप्छौँ। याद राख्नुहोस्, मिडियम फ्लेममा कुक गर्नुहोस्। हाई फ्लेम राख्दाखेरि ननस्टिक प्यान पनि बिग्रिन्छ। राखेको छ, हेर्नुहोस् त, एक थोपा तेल हामी हालेको थिएन, तर हेर्नुहोस् त फिसले आफ्नै तेल रिलिज भएको छ। अब त्यसैमा पाकिराखेको छ। अब 10 मिनट भइसकेको छ, लो फ्लेममा पाकिराखेको छ। अब हेरौँ है, अब फ्लिप गरेर हेरौँ। हेर्नुहोस् त, गोल्डन ब्राउन भइसकेको छ। गोल्डन ब्राउन देखिएको छ भने यो भइसकेको छ। हेर्नुहोस् त, सबै माछा बिना तेल कति राम्रोसँग पाकेको छ। नेचुरली माछामा फ्याट हुन्छ। यो फ्याटमा ओमेगा 3 फ्याटी एसिड्स पाइन्छ। सो ओमेगा 3 फ्याटी एसिड्सले हाम्रो मुटुको हेल्थलाई, जोर्नीको हेल्थलाई, स्किनको हेल्थलाई राम्रो गर्छ। फिसमा धेरै मात्रामा प्रोटिन र भाइटामिन्स पनि पाइन्छ। यो मासुको सट्टा एउटा बेस्ट अल्टरनेटिभ हो, किनभने मासुमा अनहेल्दी फ्याटहरू हुन्छ जसले चाहिँ थुप्रै रोगहरू, मुटुको रोग, जोर्नीको रोग, अन्य रोगहरूलाई लिएर आउँछ। अब अर्को साइड पनि 10 मिनट भइसकेको छ, हेरौँ त भइसकेको छ। यसरी गोल्डन ब्राउन हुनपर्छ। ल रेडी भयो है टेस्टी र हेल्दी फिस, बिना तेल एक थोपा पनि नहालिकन बनाएको फिस। हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू पनि हेल्दी कूकिङ रेसिपीको लागि हाम्रो च्यानल फलो गर्नुहोला। त्यति बेलासम्म नमस्कार।